लुगा हो यो, कुचुर कुचुर दामी देखिन्छ। तिजमा साडी चोलो लाएर नाच्नुपर्छ साथी। एक पोज हानिदिउँ न त सेल्फी होइन, हुन्छ नि। अब बिहेको कपडा हो, भुसी लागेछ, सुकाउनु भन्दा लाएर हिँडिदिनुपर्छ क्या, सुकिन जान्छ होइन।
सा एन्ड गुस्सा। यस एक छाकको लागि चाहिँ हामीलाई ढुक्क भयो।
हेर त तिमी र म सेल्फी हान्नु, भ्लग बनाऊ, तर म भ्लग बनाऊ। आइज, यो चाहिँ हाम्रो भान्जी अनि थरथरे। ओ यहाँ हेर त, हेरिरहेछ, हेर त।
Hello, welcome back Ramit YouTube channel.
आया आया त के त के भएको धनुकार जस्तो
ऊ चाहिँ भान्जी हो होइन, मेरो टक्क चाहिँ यो मामा चाहिँ आज पूजा खोले खाएर आएको, ठिकै छ होइन। रात
कहाँ एकछिनमा त यार भोक लागिहाल्छ त यार। सोलमारी हानेर बल खेल्नुपर्छ आज गाउँमा, त्यही हो। दसैँ तिहारको रमरम अब आइसक्यो, हिउँदो आइसक्यो नि त, हो त्यही भएर जाँड सार खाएर बल खेल्ने कुरो छ। सारेलाई फोन गर्न मुला। ओहो फोन नै मेरो कहाँ छ, खोइ फोनै गरेन।
उनको होम सोनाके ठाउँमा न अरू उसोमा
उनको चाहिँ नचाहिएकै दोष छ। आज चाहिँ मैले सुनेको कुसी औँसी अरे, अनि त्यस पछाडि घाम पनि लागेर चाहिँ बाउको मुख हेर्ने दिन पनि हो होइन, बाउ घरमै हुनुहुन्छ। अनि त्यो हुँदाखेरि मैले चाहिँ पुराना कपडाहरू सुकाउनु पर्ने हुन्छ होइन। अनि त्यस पछाडि म पनि नुहाएर दिउँसो चाहिँ खानासाना खाएर हामी काममा जाने गर्छौँ। अनि अहिले चाहिँ कपडा सुकाउनलाई तयार छु म। यहाँ धोक्रीको धोक्री छ कपडा सबै भ्याटभुट, अब कुसी औँसीमा सुकाउनुपर्छ भन्ने कुरो पनि हो होइन। हेरौँ चाखौँ। मेरो जुत्ता हेर्नु त साथी हो, बिहेको कपडाहरू छ। भुँडी के छ केटा हो, यसरी दराजमा आएर बसेपछि कहाँ हुन्छ त। एउटा छ यहाँ, अर्को यहाँ माथि छ, चिलाउँछ होला। यसरी दराजभरि आएछ। हेर, यो चाहिँ कुखुरा छोप्ने मैले बुनेको बिहान होइन, एकदम बबाल छ नि। के हो यो? उफ, गन्दा न गन्दा आता है। टाई छ मेरो, मेरो साडी छ, के हो यस्तोहरू। मेरो बेल्ट रहेछ, जुत्ताहरू हुन्छ। कुचुर कुचुर दामी देखिन्छ। तिजमा साडी चोलो लाएर नाच्नुपर्छ साथी। खतरा एन्ड डेन्जरस। ठुलो भयो। एक पोज हानिदिउँ न त सेल्फी होइन, हुन्छ नि। अब बिहेको कपडा हो, भुसी लागेछ, सुकाउनु भन्दा लाएर हिँडिदिनुपर्छ क्या, सुकिन जान्छ होइन। त्यही हो। अब चाहिँ म कपडा सुकाउँदैछु।
फाइनली मैले कपडा सुकाइसकेँ, कपडा होइन, कपडा चाहिँ सुकाइसकेँ। एकदम अट्नै अटेन यहाँ धेरै छ टन्नै, अझै कपडाहरू सुकाउनु बाँकी नै छ।
म त हराएको छैन है हजुर भन्नुभएको रहेछ। तपाईँ बोलिरहनु भएको छ। अरू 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 साथीहरू चाहिँ बोल्नु भएको छैन।
लाइफमा बसिरहनु भएको छ, त्यही हो।
यसो एकछिन आउनुहुन्छ, एकछिनमा कता हराइहाल्नुहुन्छ। सबैजना आउनु होला।
अनि क्यामेरामा चाहिँ खतरा देखिन्छ, रियलमा चाहिँ यस्तो देखिन्छ होइन। त्यही हो, यस्तो हुन्छन् मान्छेहरू।
आउन।
खानासाना खाइसकेँ मैले, नुहाएन, मैले नुहाउन चाहिँ पर्छ, अब काममा जाने बेला पनि भइसक्यो नि त। अनि कपडाहरू अब उठाएर राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी काममा जान्छौँ। घाँस खा, यो चाहिँ हाम्रो बाख्रा। यो अनि दुइटा चाहिँ पर सुतिरहेछ। सो फुचीहरू यहाँ छ, घाँस खाँदैछ। घाँस खानुपर्छ होइन, अनि मोटाउनुपर्छ, अलिक ठुलो हुनुपर्छ, त्यही हो। बाख्रालाई घाँस सानेर खाँदैछ। अब चाहिँ हामी खाजासाजा खाएर काममा जान्छौँ, ढिलो भइसक्यो, आमा आउने बेला पनि भइसक्यो। नै पो रहेछ त, यहाँ पनि रहेछ, उ त्यहाँ पनि रहेछ, यता पनि छ सानो। यो चाहिँ मैले टिपेर लानु पऱ्यो। काँक्रा, this is a काँक्रालाई के भन्छ अङ्ग्रेजीमा? This is a काँक्रा।
कति खाने? कति खाने?
के यहाँ हाल्ने त्यो अचार?
ए
कस्तो मौसम सफा छ है साथी हो। हामी काममा लाग्यौँ अब। एकदम अलिक टाउको दुखिरहेको छ, त्यही हो है। अनि अब चाहिँ हिँडिसकेको। के गरेको?
केही नगर्नु, बसेको।
टुस्सा अलैँची हेर्न सक्नुहुनेछ, यो खालको छ भर्खरको बिरुवा।
के भएको त्यसो? के भयो?
आयो म
हामी चाहिँ अलेन्ची गर्दैछौँ आज।
अल्छे मान्छे माथि चढेर बसिरहेको छ।
जुसाको पो त।
ठग
तपाईँ चाहिँ मा ठग, एक नम्बरको ठग बाज।
ठग काम गर्न आएको ठगेर हुने भएपछि जहिले सुति ए रुखमा चढ्छ गफ लाउँछ बस्यो है। ऊ त त्यस्तै हो जहिले। इन्द्रेणी त देख्दैन यहाँबाट त कति टाढा।
खुर्पाले जोगाउनै नसक्ने छ, अलिन्ची पनि ठाउँ ठाउँ छ, ठाउँ ठाउँ चाहिँ
के छ
ठिक छ।
ल साथी, मैले टुसा भेटिसकेँ। हल्का टुसा पनि पाइँदो रहेछ यहाँ। अनि आज पनि टुसा लगेर आज चाहिँ ठक्कै तरकारी खाने कुरो छ होइन। हुन्छ नि, यसरी हुन्छ टुसा चाहिँ। पानी पऱ्यो माकुरी, पानी पर्दैछ होइन। मैले टुसा भर्खर हान्दैछु, टुसा हान्दैछु मैले। पानी झ्याप्पै परेको ठ्याक्क हिजो ज्वाइँले यतैतिर खोजेको होला, मैले पनि खोज्दैछु। यहाँ कोही चाहिँ हुर्किसकेको रहेछ। यी पानी एकछिन रोकिदिए त हुने नि होइन। यसरी टुसा भेटिरहेको छु मैले। ए अझ चाहिँ बबाल हुन्छ। अब गाउँतिर भनेको यस्तै बबाल हुन्छ, मजा हुन्छ क्या टुसा खाँदै हुन्छ नि, रमाइलो गर्दै एक किसिमको चाहिँ। यो लगिहाल्नुपर्छ, यो केटाहरूले सकाइहाल्छ क्या, फेरि सकि नै हाल्छ केटाहरूले। अनि के राख्नु होइन, राख्ने केटाहरूले खाइहाल्छ। अनि यो पनि लगिहाल्नुपर्छ, केटाहरू आएर ढुट्टो पारिदिन्छ नि त। अनि के राख्नु, खेर जान्छ केटाहरूले खाइहाल्छ। सो टन्नै उम्रिरहेको रहेछ नि त। ए टुसा त टन्नै रहेछ, कोही हुर्किँदै रहेछ। अझ चाहिँ बब्बाल पोलेर खान्छु म यो टुसा खाएर पनि होला अलि प्रेसर मेरो लो भइरहेछ क्या, तितो हुन्छ नि त, त्यही भएर यति धेर भइसक्यो। टुसा त मलाई देख्छ कि हेर्नु त, मेरो घाउ देख्छ। टुसाले यहाँ यस्तो बिजोग बनायो कि
टुसाले चाहिँ होइन,
टुसा खोज्दाखेरि काँडामा घडाक्कै परेको क्या, एकदम गाह्रो भयो। पानी परेर ओढारभित्र हामी घाँसको भारी छ, कसरी लाने, अरूभन्दा पनि फोन भिज्छ क्या।
छिटो न अनि छिटो गइहाल्नु, झन् पानी ठुलो परिसक्यो। यो यहाँ लाउ न अनि मुठा कस्न अनि बोकेर त्यता खुर्पा घाँसको भारीमा चेप्नुपर्छ। समाउँछु यो
शर्मिलाई आँखाले झुके गनाए सधैँ।
मसिनोले भाँचेछ, लामो लामो भइरहेको नि भाँचेछ।
अनि सबै केटाहरूले खाइहाल्छ चोरेर घर छेउछाउ पनि, अनि बाँकी छोड्ने कुरै हुँदैन, सबै लगेर खाइहाल्नुपर्छ। मान्छेले आफ्नो घर छेउछाउ पनि खाइहाल्छ लगेर। कत्रो ठुलो पानी परिरहेछ है।
उँधो पो जुगा अघि थिएन, यो ओढारमा रहेछ के बसेको र माटो सबै डल्लिएको छ
यहाँ त ऊ भएको, ऊ बसेको मृग,
भालु।
मृग बस्ने ठाउँ ओढारभित्र चाहिँ हामी टक्कै बसिरहेछौँ अहिले। भूत आउँछ कि भन्ने डर पनि हुन्छ है। डोना थापा चक्लेटी एके बोआए भन्छ। लहराले बाँधेको के भयो?
खुसी भयो। अघि भए त घाँसको बिचमा लाउँदाखेरि खस्न पनि बोक्नु अप्ठ्यारो हुन्छ क्या त्यो।
पानी त लास्ट ठुलो परिरहेछ नि फेरि।
छोप्नु त
कहाँ ठाउँ टाउकोमा
पानी चुइयो।
एके चक्लेटी बोआई भनेको यो हो नि त।
टुसा चाहिँ म लगाएर आधी चाहिँ म छुट्याएर पोलेरै खाइदिइहाल्छु, पोलेरै सक्ने हो।
अब गएर पखालिहाल्नु त कस्तो भिजेको
म त यहाँ भगाउ पोलिरहेको छ, ननुहाउनु होला
हेर न, अब त्यहीमा निहु पाउँछ जहिल्यै बुङ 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 गनाउँदै हुन्छ।
अघि नुहाउनु भनेको मानेन तिमीले। पानी के भएको?
तपाईँलाई त खरेटीको ऊ पो लागेको भन्दै थियो इन्द्रेणी।
अनि खरेटी त हो त होला, काट्नु हुँदैन के त्यो चाहिँ यहाँ बान्नु नि, त्यही लिएर यहाँ, अनि सुल्किँदैन। टुसा बान्नै आउँदैन रहेछ भाइलाई, कसरी गरी खान्छ।
म टुसै खाँदिनँ त,
हौ भिजै क्या हो मेरो फोन खतरा देखिरहेको छ।
पानी पसिसकेको छ।
लगभग अहिले कति बज्यो भनेर चाहिँ 4-5 बज्न आँटेछ। ल जाउँ, केमा बोक्ने यो मेरो टाउको ऊ निकाल्नु नि, अनि मजाले ट्याप्पै लक लाउ न लक।
पर्दैन।
फेरि फोन भिजेर खतम हुन्छ, बल्ल बल्ल किनेको है, त्यो पनि कति 10,000को, त्यस्तो गाह्रो हुन्छ। 10,000को चाहिँ होइन होइन, त्योभन्दा माथिको हाम्रो फोन चाहिँ। अनि किन अब त्यही हो। अब चाहिँ मैले Samsung Galaxy Ultra 24 Ultra किन्नेवाला छु। टक्कै मान्छेहरू भिजी,
तपाईँ टुसा बोक्ने कि खुर्पा बोक्ने?
म खुर्पा बोकौँला नि, तिमीलाई काट्छ होला
म त हिँडेको।
तिमीले। ए आम्मामामामामा, हिँड्यो हिँड्यो, तिमी हिँडेको बाटो छ
उँभो होला नि, अघि उँभो थियो नि।
हो, यहाँबाट उँभो उँभो जाने नि।
जाउँ न लु छिटो।
ल ल ल, अब चाहिँ हामी हिँडिसकेको, टुसा म बोक्छु अनि पर्दैन हौ।
टुसा कसरी के यहाँ चढाइदिनु यहाँ को खाइराख्ला नि।
यो चप्पल चाहिँ ल्याउनु नि, चप्पल।
ए स्याम्पू छिटो गर्नु न, मलाई एनर्जी आइसक्यो।
आउनु नि त नुहाएर आएर नुहाएर नि।
उ त्यो टुपी लगाउनु नि, त्यो गालीमा थाहा हुनु न, म त
किन उता गएको? किन उता गएको?
यो के इजारा
ए
अघि बिहान जाँदा
ए पोलेर खा।
देखामु चम्चे काम
त।
एक ढोमा त खिरी
के अनि हामी जाँदा उम्रैमा कुन कान्छो काम हेर्नु गएको।
एक बोट त आम्मामामा ठुल्ठुलो रहेछ, हुर्किसक्यो।
एक वर्ष अनि हुर्की गएको अगुवा यो त उनीहरूको अब उम्रियो। के कम के त हिन कम ने समेत सम हु म बिच
मङ्सो लामको
म अचार खानु यो पाइँदैन। यो
तरकारी नखाने।
खानु हुँदैन। योसँग खानु।